नेपाल टिपर तथा ट्रक व्यवसायी समितिको भवन उद्घाटन। शुक्रबार नेपाल टिपर तथा ट्रक व्यवसायी समितिको चन्द्रागिरी नगरपालिका 7 हाइभिजन कोलोनीमा भवन उद्घाटन भएको छ। कार्यक्रममा प्रमुख अतिथि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका माननीय मन्त्री देबेन्द्र दाहालबाट समुद्घाटन भएको छ। उक्त कार्यक्रममा विशेष अतिथि पूर्व मुख्यमन्त्री राजेन्द्र पाण्डे, पूर्व मन्त्री कृष्णगोपाल श्रेष्ठ, काठमाडौँ क्षेत्र नम्बर 10 का माननीय सांसद राजेन्द्र कुमार केसी, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजयबहादुर सुवार, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष द्वय सरोज सिटौला र हरिशरण केसी लगायत महासंघका कार्यसमितिका पदाधिकारी तथा ट्रक यातायात महासंघका उपाध्यक्ष लोकराज पोखरेल, सार्वजनिक यातायात केन्द्रीय महासंघका महासचिव भरत नेपाल, ढुवानी व्यवसायी महासंघका उपाध्यक्ष, हेभी इक्विपमेन्ट व्यवसायी महासंघका अध्यक्ष, यातायात 3वटै मजदुर संघका अध्यक्ष लगायत विभिन्न संघ समिति तथा सुरक्षाकर्मीको उपस्थिति रहेको थियो। कार्यक्रमको सभापतित्व संस्थाका अध्यक्ष कृष्णदेव पन्तले गरेका थिए भने कार्यक्रम सञ्चालन संस्थाका उपाध्यक्षले गरेका थिए। कार्यक्रमका सभापति तथा संस्थाका उपाध्यक्ष कृष्णदेव पन्तले ट्रिपरले भोग्नु परेको समस्या र समाधानको चर्चा गर्दै माननीय मन्त्री देबेन्द्र दाहाललाई ध्यानाकर्षण गराउँदै भने,
हाम्रो जुन मर्का, हाम्रो जुन चाहिँ हामी जुन पेसा व्यवसाय गरिरहेछौँ त्यो सम्बन्धित मन्त्रालयमा सम्बन्धित चाहिँ मन्त्रीज्यूका हामी पुगेनछौँ। आज हामीलाई पूर्ण विश्वास छ, मन्त्रीज्यू आउनुभएको छ। यति कुरा चाहिँ मन्त्रीज्यूले चाहिँ यो ठुलो कुरा पनि छैन, यति 2 घन्टाको समय सीमा र फर्किन चाहिँ जतिखेर भनेको दिउँसो टिप्परै हुँदैन, राति नै फर्किसक्छ। फर्किँदा बिग्रेला, टायर पङ्चर होला, 1 घन्टा ढिला हुँदा 5 बजे पछि यही काठमाडौँमै बसिरहनु पर्ने, भोलि फेरि 9 नबजिकन फेरि जान नपाउने जुन एउटा समस्या छ, यो समस्याको समाधानको लागि मन्त्रीज्यूसँग मैले चाहिँ माग गरेँ। र अर्को कुरा यो ट्राफिक चेकिङको कुरा माननीय मन्त्रीज्यूले लाई अब हामी यो आज त सबै कुरा हुँदैन, तर हामी भेट्न आउँछौँ उहाँ। अब हामीले बुझिसक्यौँ, हामी के भने गलत ठाउँमा गएको रहेछौँ, हामीले हाम्रो माग सम्बन्धित ठाउँमा पुर्याउन सकेनछौँ, त्यसकारण हाम्रो समस्या समाधान भएन। अब हामी विश्वस्त छौँ, हामी व्यवसाय हो, हामी कार्य समिति, हामी विश्वस्त छौँ, अब हाम्रो माग सम्बोधन हुन्छ। त्यो के हो भने ट्राफिक चेकिङ असाध्यै ट्राफिक चेकिङ छ माननीय मन्त्रीज्यू। यो एक टिपमा 10 ठाउँमा अहिले हामी भनिन्छ किन टिप्परले चाहिँ दुर्घटना गर्छ, किन स्पिड हुन्छ, तपाईँहरूले पनि धेरै साना गाडी चाहिँ चढ्ने चाहिँ साथीहरूले भन्नुहुन्छ टिप्परले त हामीलाई जस्तो गर्छ, स्पिडै बढी छ भन्नुहुन्छ। किनभने चेकिङ एउटा विशेष गरी धादिङबाट अथवा काभ्रेबाट नुवाकोटबाट जहाँबाट आउँदा पनि कम्तीमा 10 ठाउँमा चेकिङ हुन्छ माननीय मन्त्रीज्यू। एक टिप लिएर आउँदाखेरि एक ठाउँमा चेकिङ गरे हुँदैन, एक ठाउँमा त्यो गाडीको कागजपत्र ती चेक गरे हुन्छ, बत्ती बल्छ बल्दैन ती चेक गरे हुन्छ, ओभरलोड छ भने ती चेक गरे हुन्छ, सबै चेक गरेर एक ठाउँमा चेक गरेपछि त्यो चिट देखाएपछि अन्य ठाउँमा चेक गर्न नपर्ने व्यवस्थाको लागि म माननीय मन्त्रीज्यूलाई अनुरोध गर्छु। यही दुईटा माग मात्रै आज उहाँलाई चाहिँ हामीले बोलाउनुको मात्र यो दुईटा माग मात्रै छ। यो दुईटा माग पुरा हुन्छ भन्ने कुरामा हामी र हाम्रो चाहिँ समिति पूर्ण रूपमा विश्वस्त छ।
कार्यक्रममा आफ्ना भनाइ राख्दै विशेष अतिथि पूर्व मुख्यमन्त्री राजेन्द्र पाण्डेले भने,
छौँ। मलाई सम्झना छ मान्य माधव कुमार नेपाल प्रधानमन्त्री, सुरेन्द्र पाण्डे अर्थमन्त्री भएकै बेलामा यो टेन्सनपूर्ण स्थितिलाई समाधान गर्ने गरी 5 लाख बिमा रकम तोकेर हामीले सुरु गरेका हौँ। तर आज यत्रो वर्ष बितिसक्दा त्यो 5 लाख धेरै कम भयो होला। अब बिमाको रकम बढ्नुपर्छ। यो बारेमा मान्य मन्त्रीज्यूले पनि यसमा ध्यान दिनु पर्यो। अर्थ मन्त्रालय, तपाईँको आफ्नो मन्त्रालय, प्रधानमन्त्रीसँग पनि बसेर यो समस्या समाधान गर्नुपर्छ भन्ने ढङ्गले पनि तपाईँहरूको ध्यान पुगोस्। यो समस्यालाई समाधान गर्ने मामलामा मान्य मन्त्रीज्यूको यो आज यहाँ राखिएका समस्यासँग सम्बन्धित केही नयाँ ऐनहरू बन्नुपर्ने आवश्यकता छ, केही विधेयकहरूको आवश्यकता छ। त्यो कुरामा मान्य मन्त्रीज्यूले चाँडोभन्दा चाँडो तदारुकताका साथ लाग्नुहोस्। तपाईँले ल्याएको कुरालाई हामी हाम्रो संसदभित्रको समितिमा बसेर समाधान गर्छौँ, छलफल गर्छौँ, त्यसलाई पोजिटिभली टुङ्ग्याउने काम गर्छौँ। हाम्रो मान्य कृष्ण गोपालजी पनि सिनियरै सांसद हुनुहुन्छ, हामी पनि सिनियरै सांसद छौँ, अनुभवी छौँ।
तपाईहरु जस्ता साथीहरूका समस्यालाई राम्रोसँग दिलैदेखि भित्र दिलदेखि बुझेकै मान्छेहरू छौँ। त्यस हुनाले यस्ता समस्यालाई समाधान गर्ने कुरामा हाम्रो ध्यान रहन्छ। मैले यति कुरा तपाईहरुको माझमा राखेँ र विशेष गरी यो संस्थाले भवन बनाउन सफल भयो, त्यसको लागि हार्दिक धन्यवाद। यो भवन बनाउन पनि धादिङ जिल्लाकै साथीले सुरुवातको कुरा झिक्नुभएछ, हरि डल्लाकोटीजीले, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु। जे जस लिने ठाउँमा धादिङै रहेछ भन्ने बुझ्नु पर्यो नि, होइन? अब यो राम्रो भवन बनिएको छ, भवन राम्रो मात्रै भएर हुँदैन है। त्यो भवनका विभिन्न शाखा प्रशाखामा बसेर काम गर्ने साथीहरू थोरै तलब दिएर टार्ने कुरा होइन कि राम्रो तलब दिएर राम्रो पर्फेक्ट मान्छेहरूलाई तपाईहरुले राख्नुहोस्। त्यसबाट यस्ता खालका समस्या आउने बित्तिकै चाँडोभन्दा चाँडो समाधान गर्ने ढङ्गले लाग्न जरुरी हुन्छ। दुर्घटना हुन्छ, दुर्घटना स्वाभाविक हो, दुर्घटना हुन्छ। हाम्रो बाटोको अवस्था त्यस्तै छ, गाडीको हालत त्यस्तै छ। मैले अलि पहिले पहिले देख्थेँ त्यो गाडीको त्यो ब्रेकमा पनि जुइना कसेर दौडाइरहेको गाडीहरू देख्थेँ है। हाम्रो धेरै चालक साथीहरूको रिन्यू फेल भएको 3 महिना भइसकेको छ, उनीहरूलाई यादै हुँदैन। यस्ता अनेक खालका व्यापारिक अव्यावहारिक अनेक समस्याहरू छन्। यो कुरालाई पनि हाम्रो कार्यालयले राम्रोसँग ध्यान दियोस्।
त्यस्तै भवन उद्घाटन कार्यक्रममा प्रमुख अतिथि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका माननीय मन्त्री देबेन्द्र दाहालले भने,
टिपर र ट्रक व्यवसायीहरूका समस्याको जहाँसम्म कुरा छ, यसलाई मैले दुई ढङ्गले हेर्छु। एउटा भनेको जबसम्म नीति नियमहरू कानुनहरूलाई व्यवस्थित गर्न सक्दैनौँ तबसम्म हामीले यी कुराहरूमा पनि कहिले ट्राफिकलाई दोष देखाएर कहिले कर्मचारीलाई दोष देखाएर मात्रै पनि हुँदैन। त्यसले गर्दा हामी चाहिँ कानुनलाई चाहिँ व्यवस्थित गर्ने काममा लागिरहेका छौँ। र राष्ट्रिय यातायात नीति 2058 रहेछ, त्यस पछाडि धेरै देशले फड्को मारिसक्यो, सङ्घीयतामा हामी गइसक्यौँ, तर त्यो यथावत रहेछ। त्यसलाई हामीले राष्ट्रिय यातायात नीतिलाई हामीले परिमार्जन गरेका छौँ। त्यसै गरेर अरू यातायात सम्बन्धमा बनेका नियम कानुनहरू छन्। सडक सुरक्षा ऐन नै बनेको रहेनछ, सडक सुरक्षा सम्बन्धी त्यो ऐन पनि हामीले ड्राफ्ट गरेर अन्तिम चरणमा पुर्याएका छौँ। यातायात सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक हामीले अन्तिम अवस्थामा पुर्याएका छौँ। सार्वजनिक यातायात सम्बन्ध बनेको ऐन कानुन पनि हामी अगाडि बढाइरहेका छौँ। र सडक सुरक्षा मापदण्ड, सडक सुरक्षा नियमावली यी सबै हामी बनाउने चरणमा गइरहेका छौँ। र ती सबै ती कानुनले, ती नियमहरूले चाहिँ यी सबै कुरालाई नियमन गर्छ, त्यसलाई व्यवस्थित गर्छ भन्ने हामीले ठानेका छौँ। त्यसकारण चाहे त्यो अन्य व्यवसायको कुरा होस्, चाहे त्यो ट्रक वा टिपर व्यवसायको कुरा होस्, यी समस्याहरू रहेका छन्। यसलाई मेरो एकमुष्ट भनाइ के हो भने व्यवसायीहरूसँग बसेर, किनभने यो राज्य भनेको चाहिँ कस्तो हुँदो रहेछ भने राज्य भनेको फगत सरकार मात्रै होइन, राज्य भनेको त्यसभित्रका धेरै चिजहरू हुन्छन्। त्यसमध्येको धेरै चिजहरूमध्ये व्यवसाय पनि हो, जनता पनि हो, कर्मचारी हो, प्रहरी हो, सेना हो, अदालत हो, सबै चिज हो, सबै चिज मिलेर एउटा राज्य बन्ने हो। त्यसकारण यो कुरालाई समाधान गर्नका लागि हामी सबैले बसेर एक ठाउँमा बसेर छलफल गर्नुपर्छ, सल्लाह गर्नुपर्छ। र व्यवसायीहरूका समस्याको सन्दर्भमा कहिलेकाहीँ कन्फ्लिक्ट हुन्छ, राज्यले एक थोक सोचिरहेको हुन्छ, व्यवसायीले अर्को थोक सोचिरहेको हुन्छ। सबै इमान्दार हुने हो भने यो समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ। राज्यका समस्या व्यवसायीले पनि बुझ्नु पर्यो, व्यवसायीका समस्या राज्यले पनि बुझ्नु पर्यो। यो भयो भने मलाई लाग्छ समस्याको समाधान नजिक पुग्न सकिन्छ। हामी पुगेका पनि छौँ। यातायात व्यवसायी साथीहरूले केही मागहरू राख्नुभयो, त्यसै गरेर ट्रक वा टिपर व्यवसायी साथीहरूले उठाउनुभएका जम्मा धेरै कुरा रहेनछन् उहाँहरूका, दुईटा कुरा मात्रै रहेछ। एउटा भनेको हामीलाई लाटो कोसेरो नबनाउनुहोस् भन्ने भाष्यबाट उहाँले बताउनु भयो। अब यो चाहिँ के हुन्छ भने कतिपय राज्यका पनि बाध्यता हुन्छन्। जब ट्राफिक बढ्दै जान्छ, त्यस पछाडि अस्तव्यस्त हुन्छ, त्यो अस्तव्यस्ततालाई नियन्त्रण गर्नका लागि राज्यले अपनाउने कुरा हुन्। यो नेपालको मात्रै कुरा होइन, फेरि यो संसारमा जहाँ पनि हुन्छ।
राजधानीलाई कसरी चुस्त दुरुस्त बनाउने भन्ने सन्दर्भमा चाहिँ ल्याएको विषय हो यो। तर यसलाई यो समयलाई तलमाथि गर्ने जहाँसम्म कुरा यहाँहरूले ल्याउनु भएको छ। यहाँहरूले स्ट्रिक्टली पनि गर्नुभएको छैन कि हामीलाई दिउँसो निर्बाध रूपले हिँड्न पाऊँ भनेर पनि भन्नुभएको छैन। खालि के त भन्दाखेरि यसलाई नेगोसिएसन गरेर एउटा निश्चित अवस्थाबाट अगाडि बढाउनका लागि यहाँहरूले जुन माग राख्नु भएको छ त्यो माग चाहिँ यहाँहरूको जायजै छ भन्छु म। र यसको लागि के गर्नुपर्छ भने तपाईँ हामी बसेर समयलाई कसरी निर्धारण गर्ने। जस्तो 7 बजी भन्नुभयो भने एउटा यस्तो अवधि हुन्छ कि अहिले त यति बेला हेर्ने हो भने 7 बजे 8 बजे भर्खर भर्खर साँझ परेको हुन्छ, तर पछि हिउँदतिर हुने हो भने 7 बजे त निकै रात परिसकेको हुन्छ। त्यसो हुँदा त्यो समयलाई पनि हेरेर हामीले एउटा बिचको बाटो निकाल्न पनि सक्छौँ भन्ने मलाई लाग्छ। त्यसले गर्दा यहाँहरूको यो कुरामा म पूर्ण रूपले सहमत छु र हाम्रो मन्त्रालयमा बसेर हामीले त्यसलाई एउटा नेगोसिएसन गरेर जान सकिन्छ। दोस्रो कुरा यहाँहरूको जायजै छ, त्यसलाई पनि अलिकति व्यावहारिक ढङ्गले हेरौँ। त्यो के भन्दाखेरि एक ठाउँमा मात्रै चेक जाँच गर्दै हुन्थ्यो भन्ने कुरा एकदम सही कुरा छ, यसलाई हामीले व्यवस्थित गर्नुपर्छ। तर के त भन्दा अलिकति लङ रुटबाट आएको गाडी हुन्छ एउटा, अर्को भनेको सर्ट रुटबाट आएको गाडी हुनसक्छ। र सर्ट रुटबाट आएको गाडीलाई कहाँ चेक गर्ने, कहाँसम्म जान्छ त्यो, कहाँदेखि कहाँसम्म जाने हो भन्ने कुरालाई व्यवस्थित गर्यो भने चाहिँ एक ठाउँ चेक जाँच गर्दा पनि होला भन्ने मलाई लाग्छ। तर कहाँदेखि कहाँसम्म जाने हो भन्ने कुरो निश्चित नभएर त्यसको एउटा खास त्यसको कुनै रेकर्ड अथवा केही सिस्टम भएन भनेदेखि त्यो पनि समस्या हुन्छ। तर धेरै ठाउँमा एउटै गाडीलाई चेक गर्ने कुरो बेठिकै हो। यस कुरालाई हामीले व्यवस्थित गर्छौँ। यहाँहरूलाई म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूको माग नै यति नै हो जस्तो लाग्यो। अहिलेको हकमा चाहिँ यहाँहरूको मागै यति हो। अरू यहाँहरूका थुप्रै कुराहरू छन्, इन्सुरेन्ससँग सम्बन्धित विषयहरू छन्। र इन्सुरेन्सको बारेमा म एउटा कुरा भन्न चाहन्छु। त्यो के हो भन्दाखेरि हाम्रो राजेन्द्र मान्यजीले भन्नुभयो, सायद यो कति सालमा हो, 66 सालमा होला है, यो 5 लाख त्योभन्दा अगाडि जहिलेसुकै पनि राजमार्ग बन्द हुने, एउटा दुर्घटना भयो भने राजमार्ग बन्द भइहाल्ने स्थिति थियो र सरकारले पनि बल प्रयोग गर्नुपर्नेदेखि अनेक खालका अरू थप दुर्घटनाहरू घटनाहरू हुने स्थिति थियो। त्यसलाई चाहिँ यो 5 लाखको कुराहरू आइसकेपछि चाहिँ त्यो धेरै मात्रामा भनौँ न 100% नभए पनि लगभग यो चाहिँ 90% भन्दा बढी समाधान भएको छ। तर अहिले अब समय सापेक्ष रूपले हेर्ने हो भने त्यो कम भएको छ। र त्यसको लागि पनि के छ भने राज्यले सरकारले मात्रै फेरि त्यसलाई सोचेर हुँदैन, इन्सुरेन्सको रकम बढाउने हो भने प्रिमियम पनि बढ्ला। त्यसो हुँदाखेरि व्यवसायीहरूसँग बसेर हामीले यसको लागि हाम्रो राष्ट्रिय महासङ्घको अध्यक्षज्यूले यसमा हामी लचिलो छौँ भन्नुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु कि यसलाई हामीले बसेर व्यवसायहरू पनि बसेर हामी सबै बसेर यसलाई कति बनाउने, 7 लाख बनाउने कि 10 लाख बनाउने कि कति बनाउने भन्ने सन्दर्भमा हामी निर्णय गर्न सक्छौँ। तर हामी उहाँहरूसँगको सहमति बिना यो गर्न सक्दैनौँ, किन उहाँहरूसँगको सहमति पनि हुनु पर्यो नि त, उहाँहरूको फेरि प्रिमियम त बढ्छ नै। त्यसो हुँदाखेरि स्वाभाविक रूपले यो कुरा पनि समय सापेक्ष रूपले हामीले बढाउनु पर्ने स्थिति पनि छ।
ट्रिपरलाई लाटकोसेरो बनाएको सन्दर्भलाई जोड्दै पूर्व मन्त्री कृष्णगोपाल श्रेष्ठले आफ्ना भनाइ राख्दै भने,
यातायात व्यवसायीका नेताहरू, ट्रक ट्रिपर व्यवसायीका साथीहरूले आफूले भोगिरहेका समस्याहरूको बारेमा सुनाइरहँदाखेरि प्रस्तुति शैलीहरू मतलब चाहिँ नि अलि मतलब सहज नहुन सक्छ। त्यो सारमा उठाएका विषयहरू अलि गम्भीर नै छ। स्वाभाविक रूपमा भन्दा भन्दै कति चित्त दुखाएका रहेछन् त। सरकारको मन्त्रीजी यहाँ हुनुहुन्छ, अहिले उहाँ मन्त्रीजी हुन्छ, अब भोलि पर्सि मतलब फेरि परिस्थितिमा यताउता भएपछि अरू फेरि मन्त्री आउला। यस्तो ठुलो मन्त्री को भन्ने कुरा ठुलो भएन, सरकार स्थायी हो, सरकार स्थायी र स्थिर हुन्छ। व्यक्ति को भन्ने कुरा व्यक्ति परिवर्तन हुन सक्छ। त्यसैले अहिले सरकार समक्ष चाहिँ नि आएको कुरामा व्यवसायीहरूले आफूले भोगिरहेको पीडामा मलाई पनि ध्यान आकर्षण भयो। हामीलाई त सरकारले लाटो कोसेरो बनाइदियो, मलाई त्यसले छस्स छोयो। अँध्यारो भएपछि ट्रक ट्रिपरले स्टार्ट गर्न पाउने, उज्यालो हुनु अगाडि नै गुँडभित्र छिरिहाल्नु पर्ने, ठ्याक्क लाटो कोसेरो सुन्दाखेरि कर्णप्रिय छ, सुन्दाखेरि कर्णप्रिय छ, तर यो अत्यन्तै पीडाको अभिव्यक्ति हो नि। यसरी यसलाई चाहिँ हामीले लिन सक्नु पर्यो। अब यसलाई ट्रक ट्रिपरहरूले पनि एकदम डिसिप्लिनमा, अनुशासनमा यसलाई व्यवस्थापन गर्न सक्यो भने र सरकारको तर्फबाट पनि यसलाई उपयुक्त उहाँहरूसँगै बसेर सरसल्लाह गरेर उहाँहरूको दिलचित्त मन नदुख्ने गरेर व्यवस्थापन गर्ने सन्दर्भमा के गर्न सकिन्छ भनेर आवश्यक सरसल्लाह गरेर यसको निष्कर्ष निकास र तुङ्गल दिन सक्यो भने राम्रो हुन्छ। यहाँ छेउ अलिकति डिसिप्लिनको चाहिँ क्राइसिस छ, अनुशासनको चाहिँ अलिकति क्राइसिस छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई हेर्ने र ट्रक ट्रिपर व्यवसायी र ट्रक टिपर देख्ने बित्तिकै का ओलो ओलो राक्षस भन्छ भयो। मलाई नै सुन्दा दिक्क लाग्ने, मसँग ट्रक टिपर त छैन, तर मेरो दाजुले ट्रक टिपरको व्यवसाय गर्छ अनि मेरो दाजुलाई का ओलो ओलो राक्षस भनेपछि मलाई चित्त दुख्दैन? मलाई पनि चित्त दुख्छ। का ओलो राक्षस भन्छ, बिसु बिसु नै ठाउँ नक्की भनेर भएको छ। यो भएको के भन्दाखेरि कहिलेकाहीँ त्यस्तो काकताली परिदिन्छ, सरकारलाई त्यसले ढ्याक्कै प्रभाव पार्छ, वरिपरिका मान्छेले पनि सम्बन्धित ठाउँमा त्यही लबिङ गरेर हाम्रो विरुद्ध नेगेटिभ निर्णय गरिरहेको छ, तपाईँहरूको विरुद्ध नेगेटिभ निर्णय गरिदिएको छ। अब कहिलेकाहीँ के हुन्छ भने काकताली पर्ने के, धादिङमा टिप्परले एउटालाई ठोकायो भन्दा भन्दै काठमाडौँमा पनि ठोक्ने, भक्तपुरमा पनि एकैचोटि टिप्परले त्यहाँ डाङडुङ डाङडुङ ठोकाइदिन्छ अनि कासो यो टिप्पर भनेको यस्तो हो भनिदिन्छ, दिनदिन ठोकाउँछ। अब कहिलेकाहीँ यस्तो भइदिन्छ। अब प्राविधिक कुरा हो, अब चालक पनि हामी जस्तै मान्छे हो, ट्रक टिप्पर त अनि खराब हो र? ट्रक टिप्पर खराब हो, टेक्निकल्ली त्यसले मिस्टेक गरेको छ र? बिचरा टिप्पर र ट्रक केही भयो भने सबभन्दा पहिला उसैले आगो लगाइदिन्छ, उसैले आगो लगाइदिन्छ। लौ हेर त, अनि त्यो आगो कसलाई लाग्यो भन्ने कुरा लाउनेलाई थाहा छैन, मेरै ट्याक्स र मेरै सम्पत्तिमा म आगो लाउँदैछु भन्ने उसलाई थाहा हुँदैन। रिसै त हो नि, रिसको आँखा हुँदैन, मूर्खको औषधि हुँदैन। रिसको आँखा हुँदैन, मूर्खको औषधि हुँदैन। यो दुईटा करेक्सन गर्न सक्यो भने, आँखा खोलेर मूर्खता तोड्यो भने यो समाधान हुन्छ, यो समाधान हुन्छ। Think positive, do positive. सकारात्मक सोचका साथ सकारात्मक चिन्तन लिने हो भने यो पनि समाधान हुन्छ। अहिले यो ट्रक टिपर व्यवसायप्रति हेर्ने दृष्टिकोण नै नेगेटिभ छ। यसलाई how to be change positive, यसलाई कसरी पोजिटिभमा रूपान्तरण गर्ने भन्ने कुरामा यो घरले अब नेतृत्व गर्नुपर्छ।
यस्तै आफ्ना दुईवटा मागहरू पनि नेपाल टिपर तथा ट्रक व्यवसायी समितिले प्रमुख अतिथि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका माननीय मन्त्री देबेन्द्र दाहाल समक्ष मौखिक र कागजी दुवै रूपमा बुझाएका छन्।
त्यो भन्दाखेरि मुख्यतः गृह मन्त्रालयबाट चाहिँ यो बन्द भएको हुनाले त्यसलाई तुरुन्त पहल गरेर अहिले साथीहरूले भने जस्तो यसलाई 2 घन्टा मात्र, अब रातका समयलाई हटाएर गर्ने भन्ने कुरा भन्दा पनि 2 घन्टा अगाडि सारिदियो भने त्यसमा पनि मैले अनुरोध के गरेँ भने 2 घन्टा भनेको रिङ रोडभित्र आएर रिङ रोडमा बस्ने वातावरण बनाइदिनु पर्यो। रिङ रोडमा बसेपछि त जाम त भएन नि। रिङ रोडभित्र छिर्नको लागि चाहिँ त्यो टाइम 9 बजेभित्र छिर्ने बनाए पनि केही फरक पर्दैन, तर रिङ रोडमा आएर बस्ने वातावरण बनाइदियो भने रिङ रोड त ठुलो भइसकेको छ, जहाँ चाहिँ एउटा साइड लिएर चाहिँ जान्छ र चाहिँ त्यसलाई अगाडि बढाए जुन जाने क्रम त 8-9 बजेसम्म चाहिँ अफिस टाइमभन्दा अगाडि चाहिँ त्यसलाई चाहिँ निस्किने वातावरण बनाइदियो भने एउटा चाहिँ ट्राफिकले जामका कुराहरू आधारमा बनाइएको हो यो। र एउटा दुर्घटना भनेको दुर्घटनाको लागि सबभन्दा अहिले टेक्नोलोजी छ त, त्यसमा चाहिँ जिपिएस प्रदान गरेर स्पिड लिमिट बनाइदियो भने टिप्परको स्पिड चाहिँ यतिभन्दा चाहिँ लान नपाउने सहरी एरियामा अथवा चाहिँ हाइवेमा भनेर बनाइदियो भने त भइगयो नि त। व्यवसाय गर्नुको लागि अब त टेक्नोलोजी प्रयोग गर्ने हो, यो खालि चाहिँ दण्ड र जरिवाना गराएर मात्र हुँदैन। त्यो हुनाले हामीले यसपालि के भन्दाखेरि यसलाई व्यवस्थित सार्वजनिक यातायातलाई व्यवस्थित गर्नका लागि हामीले 2-3 वटा इस्युजहरू, जेन्युन इस्युजहरू उठाएका छौँ। त्यो भनेको के भने दुर्घटना न्यूनीकरणका लागि पनि यो ट्रेनिङदेखि लिएर चालकको ड्राइभिङ लाइसेन्सलाई पनि अब के भने चाहिँ प्रोफेसनलिजमतिर जान पर्यो। उहाँहरूलाई चाहिँ एउटा प्रोफेसनल चालकको रूपमा चाहिँ अथवा सहचालकलाई चाहिँ प्रोफेसनल रूपमा लानको लागि कोर्स तयार पार्नु पर्योदेखि लिएर मैले धेरै कुरा अहिले समय नभए हुनाले त्यो प्रतिवेदन जुन चाहिँ यो यातायात सुधार प्रतिवेदन छ त्यो प्रतिवेदनलाई अँगालेर अक्षरशः पालना गरिदिने भने 85%, मैले धेरै त भन्दा 85% चाहिँ सार्वजनिक यातायातमा भएका गुनासाहरू, यसको लगानी, यसमा रहेका श्रमिकको कुराहरू, यो चाहिँ के भने सामाजिक सुरक्षाका इस्युजहरूमा त यो आन्दोलनपछि सामाजिक सुरक्षा कोषले त हामीलाई बोलाएर छलफल गरेर एउटा उपकमिटी पनि बनाएर चाहिँ त्यसमा यातायात व्यवसायी महासङ्घ र चाहिँ मजदुर सङ्घको पनि प्रतिनिधि गरेर एउटा उपसमिति बनाएर अगाडि बढिसकेको मान्य मन्त्रीज्यूलाई पनि मैले जानकारी गराएँ। अब यहाँ कुरा के हो भन्दाखेरि अहिले पनि साथीहरूले भनेको सबैभन्दा अहिले के भने ट्राफिकको चाहिँ जुन चेकिङ छ यो वैज्ञानिक छैन। अब दोष लाउने भन्दा पनि मान्य मन्त्रीज्यू त एकचोटि भाइरलै हुनुभयो, उहाँले त मिटिङमै भनिदिनु भएको छ यो ट्राफिकको चाहिँ यो चाहिँ प्रब्लम चाहिँ उहाँले त व्यक्तिगत रूपमा मिडियामा पनि समेत बोलिसक्नु भएको छ, तर बोली मात्र भयो। अब यसलाई कार्यान्वयनतिर लानु पर्यो। Implementation is the most important part हो। हामीले बोल्न त भाषण गर्ने कुरा, हामीले भन्ने कुरा, महासङ्घले बोल्ने कुराहरू, व्यावसायिक साथीहरूले भन्ने कुरा त पर्याप्त भएका छन्, तर के हो भन्दा इम्प्लिमेन्टेसनको पार्ट कमजोर भयो। त्यो चाहिँ इम्प्लिमेन्टेसन पार्ट जवाबदेहिताको कमजोरी भएको छ। आज पब्लिक मात्र होइन, नागरिक मात्र होइन, सबै चाहिँ देशवासी निराश भएको कारणले त्यही हो। जवाबदेहिताको कमजोरी र इम्प्लिमेन्टेसन नभएका कारणले आज विभिन्न रूपमा चाहिँ अहिले भएको चाहिँ यो चाहिँ गणतन्त्रदेखि लिएर यसको विरुद्धमा जुन चाहिँ पब्लिकले आएको छ, यो गणतन्त्र ल्याउनको लागि पनि यत्रा व्यावसायिक साथीहरूले चाहिँ त्यत्रो आन्दोलनका बेला 19-19 दिन आफ्ना सवारी साधन घर ग्यारेजमा राखेर चाहिँ सहयोग गरे हो त। तर गणतन्त्र त आयो, तर कसलाई आयो थाहा भएन। व्यवसायीलाई चाहिँ अहिलेसम्म व्यवसायलाई यातायात व्यवसायी र मजदुरलाई गणतन्त्रको आभास हुन हामीले पाएको छैनौँ। यो इन्क्लुसिभ डेमोक्रेसीको आभास पाउने गरेर अब इम्प्लिमेन्टेसनमा जानु पर्यो। अब यसलाई चाहिँ तदार्थ रूपमा साथमा चाहिँ ढिलो नगरिकन कामलाई चाहिँ अगाडि बढाइदिने हो भने यी भनेका गुनासाहरू पनि कम हुने र व्यावसायिक कुरा पनि यसलाई चाहिँ संरक्षित भएर जाने र नीति नियम कानुनै हो, त्यो नीति नियम कानुनमा हामीले अगाडि बढाउनु पर्नेछ। यो चाहिँ मेन चाहिँ के भने इन्सुरेन्सका इस्युहरू, दुर्घटना भएपछि चाहिँ बारम्बार उहाँ चाहिँ हाम्रो कृष्णजीले मलाई फोन गर्नुहुन्छ, चाहिँ व्यवसायीलाई घरमै चाहिँ पुलिस पठाएर समात्ने व्यवस्था गर्ने। हामी अपराधी हो, व्यवसायी लगानी गर्दा अपराधी हुन्छ, दुर्घटना भयो सडकमा भयो त्यसको छानबिन गर्ने एउटा निकाय हुन्छ, अनि प्रहरी लगाएर चाहिँ व्यवसायीलाई घरबाट चाहिँ समातेर कैदी जस्तो लगेर थानामा लगेर अनि त्यहाँ राखेर चाहिँ छलफल गराएर चाहिँ हामीलाई चाहिँ बदनाम गर्ने काम स्टेटले गरेको छ। यो अब नहोस्, त्यो हुनाले हामीले भनेका छौँ। अस्तिको आन्दोलनमा पनि यो कुरा उठेको छ, एउटा सहमति भएको छ। अब बिमा पोलिसी क्लियर रूपमा आउनुपर्छ। हामीले गर्नुपर्ने दायित्व के हो, हामीले गरेका छौँ त, त्यसलाई बढाउनु पर्ने भने बढाउँ। हामीले भनेको छु, 2 वर्ष अगाडि हामीले भनेको त महासङ्घले लेखेरै दिएको छ। यसलाई चाहिँ के भने उपचार खर्चलाई 5 लाखसम्म पुऱ्याउँ र चाहिँ के भने मृत्यु पछिको चाहिँ जुन चाहिँ क्याजुअलिटीमा हो 5 लाख छ, त्यसलाई चाहिँ 7 लाखसम्म पुऱ्याउँ, त्यो हामी चाहिँ अगाडि बढ्छौँ भने हो। र त्योभन्दा बढी दिनुपर्छ भने एउटा कोष खडा गरौँ, राज्यको पनि केही लगानी होस् र हामी व्यवसाय पनि त्यो कोषमा लगानी गर्न तयार छौँ, बिमा कम्पनी पनि लगानी गर्न तयार छ। एउटा चाहिँ दुर्घटनाको राहत कोष एउटा क्रिएट राज्यले गर्ने हो भने सबै सडक पनि शान्त भयो, व्यवसाय पनि संरक्षित भयो, मजदुरमा पनि भलाइ भयो। त्यो हुनाले यी कुराहरूलाई चाहिँ अलिक गहन रूपमा चाहिँ गरिदिनु भयो। मान्य मन्त्रीलाई अनुरोध गर्न चाहन्छु, यस्ता कुराहरू तपाईँका पालामा हुन्छन् भन्ने हामीले आश लिएका छौँ। त्यो हुनको लागि भन्दा पोलिसीगत रूपमा कानुनी रूपमा आउनु पर्यो र के भने अहिले सही मौका छ फेरि। किन भन्दाखेरि अब हाउसमा चाहिँ हाम्रो ऐन कानुन जाँदैछ, यस्ता इसेन्सियल कुराहरू चाहिँ त्यहाँभित्र परेका छैनन्। हामीले चाहिँ तीन महले बनाएर बनाएका छौँ, संयुक्त रूपले तयार पारेका छौँ। यी इस्युजहरूलाई त्यहाँ सम्बोधन हुने गरेर चाहिँ भएको यो चाहिँ 2049 को ऐनलाई विस्थापित गर्न 2081-82 को जुन ऐन बन्दैछ, सवारी ऐन बन्दैछ, त्यसमा नै कानुनमा यी कुराहरू दर्ज नगरिकन हामीले यस्तै सभा सम्मेलनमा र यो ज्ञापन पत्र लिने भनेको ती गफ मात्र हुन्। त्यो गफ गर्ने अब जमाना छैन। हामी कसैलाई पनि छुट, न राज्यलाई छुट्छ, न हामी व्यवसायीलाई छुट्छ, न श्रमिक साथीहरूलाई छुट्छ। हामी एक भएर अगाडि बढ्नुपर्नेछ। यो लोकतन्त्र र यसमा भएको लगानी यसको चाहिँ कुरालाई चाहिँ साझा गर्नको लागि सरकार, निजी क्षेत्र सम्पूर्ण चाहिँ एक भएर अगाडि बढ्नुपर्छ। त्यो एक हुने ठाउँ यातायातमा कहाँ हो भने यातायात प्राधिकरण हो। विभागले अब काम गर्न सक्दैन, विभागको टेरिटोरी पनि कमजोर भइसकेको छ। त्यो हुनाले सङ्घीय रूपमा यातायात प्राधिकरण गठन होस्। त्यो कुरामा चाहिँ बजेटमा पनि आइसक्यो, अहिलेको तत्कालीन बजेटमा पनि प्राधिकरणका इस्युजहरू आइसकेका छन्। त्यसलाई चाँडोभन्दा चाँडो समाधान गर्ने गरेर प्राधिकरण गर्ने, सातै प्रदेशमा 7वटा प्रदेश गठन गरेर र जस्तो काठमाडौँ जस्तो उपत्यकामा एउटा अर्को प्राधिकरण गठन गरेर चाहिँ प्राधिकरण त गठन गरेको छ, उपत्यका प्राधिकरण छ, यातायात प्राधिकरण छ, तर कन्फ्लिक्ट छ। सरकार बिच चाहिँ के भन्दाखेरि चाहिँ प्रदेश सरकार र सङ्घीय सरकार बिच नै कन्फ्लिक्ट छ, अदालतमा छ। त्यो हुनाले राज्यको लडाइँका बिचमा हामी निजी क्षेत्र पर्नु हुँदैन भन्ने हाम्रो कुरा हो। त्यसको लागि यसलाई सहजीकरण गर्न, यसमा भएका समस्यालाई कोप गर्नको लागि संयुक्त रूपले we have to work together, हामी एक भएर चाहिँ अगाडि बढ्न सक्यौँ। सरकारले अभिभावकको रूपमा हामीलाई चाहिँ ग्रहण गरेर अगाडि बढ्ने हो भने यी समस्या समाधान हुन्छन्। साथीहरू, मैले यति नै कुरा राखेँ र चाहिँ मैले मान्य मन्त्रीज्यूलाई मात्रै सम्बोधन गरे होइन, यहाँ मान्यज्यूहरू पनि हुनुहुन्छ जो हाम्रो अब नीति बन्ने गर्नेमा उहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो हुनाले त्यसलाई ग्रहण रूपमा उहाँहरूले लिइदिनुहुन्छ भन्ने मैले अनुरोध गर्दै आफ्ना कुराहरूलाई यही बिट मार्दै मैले गरेँ। र आज खुसीको दिन पनि हो, आज भवन उद्घाटन भएको छ। अस्ति भर्खरै जस्तो लाग्छ शिलान्यास भएको र चाहिँ विशेष अतिथिमा यहीँ आएको थिएँ, यति चाँडो भवन बन्यो, यो पनि एउटा प्रगतिको कुरो, खुसीको कुरो। काम गर्दाखेरि समयमा हुन्छ भन्ने एउटा उदाहरण पनि हो। यस्तै गरेर चाहिँ आज जुन खुसियाली सबैमा बाँड्न पाइएको छ, यसको लागि म आयोजक साथीहरू, टिपर व्यवसायका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, सम्पूर्ण कार्य समितिज्यूहरूलाई धन्यवाद दिँदै मेरा आफ्ना मन्तव्यलाई यही बिट मार्छु। जय यातायात।
धन्यवाद।